Miss Jackson. Ooh, I am for real.
ओ हेलो, ओ हेलो, देशमा के हुँदैछ भनेर तपाईँलाई थाहा छ नि होइन? कि टिकटकमा क्रिएटिभ हुँदै र पब्जीमा औँला घिसार्दैमा बिजी हुनुहुन्छ? त्यो बाहेक पनि फुर्सद छ भने आउनुहोस्, अलिकति कुरा गरौँ। सरकारले प्रदेश नम्बर 5 को राजधानी दाङमा तोक्ने निर्णय फिर्ता लिनुपर्ने काङ्ग्रेसको माग पुरा नभएपछि काङ्ग्रेसका सभासदहरूले कुर्सी तोडफोड गरे। कुर्सी त उनीहरूकै चुनाव चिन्ह रुखबाट बनाइएको, जे गरे पनि भयो। सरकारमा केपी ओली छ, केपी ओली तानाशाह हो। तानाशाहले अर्को कुरा मान्नुपर्छ भन्ने के छ? प्रतिपक्ष प्रदेश सभा सदस्य कुर्सी तोडफोड गर्ने, प्रदेशका मन्त्री चाहिँ रोस्टरमा उभिएर मर्यादा पार्कलाई ती सांसदलाई घिसारेर निकाल भन्दै सभामुखले दिन पाउने आदेश मात्रै दिने। वाह, क्या सांसद क्या मन्त्री। हुन त यति बेला काङ्ग्रेस नाममात्रको प्रतिपक्ष छ। ऊ त नेकपासँग सत्ता साझेदारी गर्दै प्रतिपक्ष हुनुको नाटक गरिएको छ, हामी जनतालाई भ्रम भइआउन। नत्र सरकारको प्रतिपक्ष चाहिँ जहिले हामी जनता किन भइरहनु पर्ने? यसको जवाब चाहिँ कोसँग छ? संविधान सभाका संसदको कुर्सी भाँच्ने एकजना तत्कालीन माओवादीका संसदले मन्त्री पड्काए। प्रदेश नम्बर 5 का ती 3 जना संसदले पनि आउने दिनमा मन्त्री नपड्काउन् भन्न सकिन्न, किनभने मन्त्री बन्ने योग्यता कुर्सी भाँच्ने, टेबल ठटाउने र जनता उन्याउने बाहेक अरू के छ र? जनताको मत लिएर जनताले नै तिरेको करबाट तलब खाने गरिकन जनताकै मन जित्न आएका यी प्रतिनिधिहरूले यस्तो गर्न सुहाउँछ? यी बाँदर नस्लकाहरूलाई कारबाही हुनु पर्दैन, कारबाही हुनुपर्ने होइन र? प्रतिनिधि सभाकालमा माओवादीले सुरुवात गरेको कुर्सी तोड रीतिलाई काङ्ग्रेसले सहजै अनुसरण गरेको छ। यस्ता हुलुजोतवादीहरूलाई राज्यकोष दोहन गरी गरी हामीले नै पाल्नुपर्ने। अनि सर्वोच्च अदालतले चाहिँ तोडफोड गर्ने सभासदहरूबाट मर्मतको लागि भनेर निजले पाउने तलब सुविधाबाट आवश्यक रकम असुल उपर गरी सार्वजनिक सम्पत्ति तोडफोडको अभियोगमा नियमानुसार कारबाही गर भनेर आदेश दिन मिल्दैन र भने। यो देशले भगवान पनि जन्मायो, शैतान पनि जन्मायो, तर जब एउटा नाथे नाथुराम गोड्से जन्माएन। यो देशले नाथुराम गोड्से जन्माओस् या नजन्माओस्, आगामी आउँदो चुनावमा ती कुर्सी भाँच्ने सभासदहरूको ढाड भाँच्नुपर्छ। कि तपाईँ अझै पनि 500 रुपियाँ, 5 लिटर पेट्रोल, एक बोतल बियर र त्यो जाबो घाँटी खुइले कुखुराको घाँटीको दुई चोटा मासुमा बिक्ने? सोच्नुहोस् है, सोच्नुहोस्, अझै समय छ, सोच्नुहोस्। आजलाई यति नै। तपाईँ कुर्सीमा बस्नुहुन्छ कि कुर्सी भाँच्नुहुन्छ त्यो तपाईँको सोच हो, तर लाइक, सब्सक्राइब र सेयर भएको हुनुपर्छ। जय नेपाल।